परिपूर्ण सामाजिक सुरक्षा बिना सामाजिक न्याय सम्भव छैन, प्रधानमन्त्री कार्की। नेपाली कम्युनिस्ट पार्टीमा चार समूह समाहित हुँदै महाधिवेशन सम्बन्धी विवाद मिलाउन देवा नै अग्रसर। संस्थापन पक्षका नेताहरूसँग छलफलमा 4857 कैदीबन्दी अझै फरार। सरकार विरुद्ध माइती घरमा जेनजीको प्रदर्शन। रवि र छविको मुद्दाको सुनवाई फेरि स्थगित। नेपालबाट बङ्गलादेशमा थप 20 मेगावाट विद्युत निर्यात सहमति। जसपा मध्य प्रदेशका अध्यक्ष यादवले दिए राजीनामा। एमाले महाधिवेशनमा भौतिक रूपमा उपस्थित नभए पनि म साथमै छु, विद्या भण्डारी। र सैद्धान्तिक वैचारिक प्रश्नमा छलफल हुने बित्तिकै नेकपा चार टुक्रा हुन्छ, घनश्याम भूषाल। नमस्कार, साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। साझा न्युज सुरु गरौँ। परिपूर्ण सामाजिक सुरक्षा बिना सामाजिक न्याय सम्भव छैन, प्रधानमन्त्रीको भनाइको प्रसङ्गबाट। प्रधानमन्त्री सुशीला कार्कीले परिपूर्ण सामाजिक सुरक्षा बिना सामाजिक न्याय सम्भव नरहेको बताएका छन्। आठौं सामाजिक सुरक्षा दिवसको अवसरमा सिंहदरबारमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएकी हुन्। उनले नेपाल जस्तो मुलुकमा सामाजिक सुरक्षा अन्तर्पुस्ता लागत सन्तुलन र समानतामूलक बनाउनको लागि योगदानमा आधारित सामाजिक सुरक्षाको प्रभावकारी कार्यान्वयनको अपरिहार्य रहेको जिकिर गरेकी छिन्। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 को कार्यान्वयनबाटै हरेक नागरिकलाई स्वदेशमै श्रम गरेर बस्ने वातावरण तयार हुने र आजको नारामा उल्लेख भएअनुसार समग्र उत्पादकत्व अभिवृद्धि गर्ने आधार निर्माण गर्न सकिने बताएकी छिन्। हाम्रो जस्तो मुलुकमा सामाजिक सुरक्षा अन्तर्पुस्ता लागत सन्तुलन र समानतामूलक बनाउनको लागि योगदानमा आधारित सामाजिक सुरक्षाको प्रभावकारी कार्यान्वयनको अपरिहार्यता देखिन्छ। प्रधानमन्त्री कार्कीले आफ्ना श्रमिक कर्मचारीहरूको सामाजिक सुरक्षालाई बोझको रूपमा नलिन पनि निजी क्षेत्रलाई पनि आग्रह गरेकी छिन्। दिन प्रतिदिन आकार बढ्दै गएको कोषलाई राष्ट्र निर्माणमा कसरी उपयोग गर्ने भन्ने सन्दर्भमा पनि गम्भीरतापूर्वक अहिले नै गृह कार्य गर्ने आवश्यक रहेको उनले बताएकी छिन्। नेपाली कम्युनिस्ट पार्टीमा चार समूह समाहित हुँदैछन्। जनता समाजवादी पार्टी, एकीकरण पक्षधर समूह, जनजागरण पार्टी नेपाल, नेकपा बहुमत विद्रोह समूह र नेकपा माओवादी विद्रोह समूह समाहित हुन लागेका हुन्। चार समूह र नेपाली कम्युनिस्ट पार्टी बीचको एकता घोषणा कार्यक्रम दिउँसो 1 बजे राष्ट्रिय सभागृहमा हुँदैछ। कार्यक्रममा जनता समाजवादी पार्टी एकीकरण पक्षधर समूह राजेन्द्र श्रेष्ठको नेतृत्वमा एकतामा समाहित हुँदैछ। यस्तै शरद रसाइली नेतृत्वको नेकपा माओवादी विद्रोहको समूह समाहित हुँदैछ। नेपाली काङ्ग्रेसभित्र महाधिवेशन प्रतिनिधि सभा निर्वाचन अघि गर्ने कि पछि गर्ने भन्ने बारे विवाद उत्कर्षमा पुगेपछि सभापति शेरबहादुर देउवा निकासका लागि जुटेका छन्। सभापति देउवाले अहिले आफू बसिरहेको घरमा संस्थापन पक्षका नेताहरूसँग छलफल गरिरहेका हुन्। 1:30 बजेबाट सुरु भएको छलफलमा पूर्व उपसभापति मिबेन्द्र निधि, प्रकाशमान सिंह, गोपालमान श्रेष्ठ, विजय गच्छदार र पूर्व महामन्त्रीहरू कृष्णप्रसाद सिटौला र डाक्टर शशाङ्क कोइराला तथा संस्थापन पक्षका अहिलेका पदाधिकारीहरू सहभागी रहेका छन्। छलफलमा सहभागी एक नेताले देउवाकै नेतृत्वमा सहमति जुटाउने प्रयास भइरहेको जानकारी दिएका छन्। काङ्ग्रेसमा संस्थापन पक्षले फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनपछि महाधिवेशन गर्नुपर्ने बताउँदै आएका छन् भने महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा सहितका नेताहरूले कुनै पनि हालतमा निर्वाचनभन्दा अघि महाधिवेशन हुनुपर्ने बताउँदै आएका छन्। दुवै पक्षले आफ्नै अडानमा अडिग रहेपछि पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिइसकेका सभापति देउवा पुनः अनौपचारिक रूपमा सक्रिय देखेका हुन्। जेनजी आन्दोलनका क्रममा भागेका 9697 कैदीबन्दी फिर्ता भएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालका अनुसार जेनजी आन्दोलनका क्रममा भागेका र फरार भएका 4857 जना अझै बाहिरै छन्। उनीहरूलाई फिर्ता ल्याउन सरकारले विशेष अपरेसन सञ्चालन गरिरहेको उनले बताएका छन्। राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित समितिको बैठकलाई गृहमन्त्री अर्यालले यस्तो जानकारी गराएका हुन्। माइतीघर मण्डपमा जेनजी युवाहरूले सरकारको विरोधमा प्रदर्शन गरिरहेका छन्। जेनजी आन्दोलनपछि बनेको सरकारले पनि आफ्ना मागहरू सम्बोधन गर्न नसकेको भन्दै उनीहरूले माइतीघरमा उभिएर ब्यानरसहित प्रदर्शनमा उत्रिएका हुन्। उनीहरूले सुशीलाको पाराले दुःख पाए साराले सम्पूर्ण जेनजी पुस्ता एक हौ, जेनजीको आडमा चुडीफुडी सुशीला सरकार कुडीकुडी, ओलीको खेलमा सुशीलाको जेलमा, जेनजी सबै जेलमा लगायतका नारा बनाएर पम्पलेट बोकेका छन्।
बुटोलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र सङ्गठित अपराध अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशीको मुद्दाको सुनवाई स्थगित भएको छ। उनीहरूको मुद्दा न्यायाधीश दय मिलन कुमार राई सानुमैया डङ्गोलको 3 इजलासमा परेको थियो। बिगो बमोजिमको रकम बुझाई थुना बाहिर बसेर मुद्दा लड्न पाउनुपर्ने माग गर्दै रासोपाका सभापति रवि लामिछानेले जिल्ला अदालतको आदेशमा चित्त नबुझी उच्चमा निवेदन दिएका थिए। रविका कानुन व्यवसायीले आजको सुनवाई स्थगित गरी पाऊँ भनी निवेदन दिएका कारण सुनवाई स्थगित भएको अदालतका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिएका छन्। यसअघि अघिल्लो बिहिबार पाटन उच्च अदालतमा पनि पेशी परेकाले रविका कानुन व्यवसायीका तर्फबाट बुटोल इजलासको सुनवाई स्थगित गरिन निवेदन परेपछि स्थगित भएको थियो। नेपालबाट बङ्गलादेश थप 20 मेगावाट विद्युत निर्यात गर्ने सहमति भएको छ। अहिले भने 40 मेगावाट निर्यात भइरहेको छ। यस अतिरिक्त थप 20 मेगावाट निर्यात सहमति भएको हो। बिहिबार बङ्गलादेशको ढाकामा बसेको नेपाल बङ्गलादेश ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको 7औं बैठकमा यस्तो सहमति जुटेको हो। बैठकमा नेपालको तर्फबाट ऊर्जा सचिव चिरञ्जीवी चटोल र बङ्गलादेशको ऊर्जा सचिव फर्जना ममताजले टोलीको नेतृत्व गरेका थिए। सोही बैठकमा सुनकोशी र जलविद्युत आयोजनाको लगानी प्रक्रियामा अगाडि बढाउन बङ्गलादेशले आयोजना मूल्याङ्कनको लागि विशेषज्ञ समिति गठन गरी लगानी प्रक्रिया बढाउने र जेबिए छिटो टुङ्गाउने सहमति समेत भएको छ। नेपालबाट भारतीय ग्रिड हुँदै बङ्गलादेशको बारापुरकाड, पन्जागढ, ठाकुरगाउँ र भेरामारा र कोमिलासम्मका प्रसारण लाइन मार्फत विद्युत निर्यात अध्ययन गर्ने सहमति समेत बैठकमा भनिएको छ। नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता प्रबन्धन गर्ने सम्बन्धी समझदारी पत्रमा आफ्नो आन्तरिक प्रक्रिया पूरा गरी हस्ताक्षर गर्ने सहमति भएको छ। नेपाल, भारत र बङ्गलादेश बीच ऊर्जा क्षेत्रमा सहकार्य गर्ने सम्बन्धी समझदारी पत्रमा भारतको सहमति लिन दुवै देशले संयुक्त पहल गर्ने निर्णय समेत भएको ऊर्जा मन्त्रालयले जनाएको छ। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपाका मधेस प्रदेश अध्यक्ष अशोक कुमार यादवले राजीनामा दिएका छन्। यादवले साधारण सदस्य समेत नरहने गरी बिहिबार एक विज्ञप्ति जारी गर्दै पदबाट राजीनामा दिएको घोषणा गरेका छन्। वर्तमान अवस्थामा मधेस केन्द्रित दलबाट देश र मधेसको विकास तथा अधिकारको पक्ष सम्भव नरहेको भन्दै यादवले पार्टी परित्याग गरेका छन्। जसपाबाट यसअघि राजेन्द्र श्रेष्ठ सहित 6 जना नेताले नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने निर्णय गरिसकेका छन्। श्रेष्ठ सहितका नेताहरू बिहिबार काठमाडौँको राष्ट्रिय सभागृहमा एक कार्यक्रममा बीच नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुँदैछन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको 11औं महाधिवेशन सफलताको शुभकामना दिएकी छिन्। यो महाधिवेशन पार्टीलाई अग्रगतितर्फ अघि बढाउन आगामी पूर्ण रूपमा सफल हुने विश्वास पनि उनले व्यक्त गरेकी छिन्। एमाले पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारीले सामाजिक सञ्जाल मार्फत एमालेलाई शुभकामना दिँदै लेखेकी छिन्, नेपाल कम्युनिस्ट पार्टी एमाले 11औं राष्ट्रिय महाधिवेशनको पूर्व सन्ध्यामा पार्टी परिवारको सबै सदस्यलाई हार्दिक शुभकामना दिन चाहन्छु। विद्यमान विषम राजनीतिक परिस्थितिको सामना गर्दै पार्टीका अग्रगतितर्फ अघि बढाउन यो महाधिवेशन पूर्ण रूपमा सफल हुनेछ भन्ने दृढ विश्वास व्यक्त गर्दछु। एमालेको महाधिवेशन यही मङ्सिर अन्तिम साता काठमाडौँ उपत्यकामा आयोजना हुँदैछ। भक्तपुरको सल्लाघारीमा उद्घाटन र भिरकुटी मण्डपमा बन्द सत्र आयोजना गरिँदैछ। नयाँ नेतृत्वका लागि केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्ने वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले औपचारिक घोषणा गरिसकेका छन्। एकीकृत समाजवादी पुनर्गठन अभियानमा लागेका नेता घनश्याम भूषालले एकीकृत समाजवादी र माओवादी केन्द्रबीचको एकता राजनीतिक र असैद्धान्तिक भएको बताएका छन्। एमालेबाट अलग भएको औचित्य पुष्टि नहुँदै माओवादीसँग एकता गर्नु अवसरवाद भएको उनले निष्कर्ष गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा नेता भूषालले सत्ता मोह र केही नेताको कुर्सी सुरक्षित गर्न मात्र एकता गरिएको आरोप लगाएका छन्। माओवादीसँगको एकता प्रक्रियामा असन्तुष्टि राख्दै एकीकृत समाजवादी पुनर्गठनमा लागेका नेता भूषालले आफूले पार्टीभित्र वैचारिक र सैद्धान्तिक बहस गर्न खोज्दा महत्त्व नपाएको गुनासो गरे। उनले भने, यो एकता कतातिर गयो भन्दाखेरि नेकपा एमाले भन्दा बाहिर अर्को कुनै शक्ति छ, ध्रुव छ भनेर देखाउने र त्यस पछाडि त्यो एमालेसँग वा काङ्ग्रेससँग वा अरू कसैसँग बार्गेनिङ गर्नेछ। सत्ताका लागि सौदेबाजी गर्ने र केही नेताहरूको उम्मेदवारी सुनिश्चित गर्ने, आउने संसदमा तिनको सिट सुरक्षित गर्ने बाहेक यो एकताको कुनै राजनीतिक आधार छैन। उनले नेताले जतिसुकै ठूला अपराध गर्दा पनि बहुमतमा रहने कस्तो पार्टी निर्णय गर्यो भनेर प्रश्न गरे। नाम नलिएरै भुसालले बहुदलीय जनवाद, महाकाली सन्धि, एमसीसी जस्ता मुद्दामा बहस गर्दाका दिन नेपाली कम्युनिस्ट पार्टीमा फुट सुरु हुने बताएका छन्। बहुदल, बहुदलीय जनवाद र यस्ता प्रश्नमा त्यहाँ छलफल सुरु भयो भने उहाँहरूको झगडा सुरु भइहाल्छ। कसले मैले भन्न पर्दैन महाकाली सन्धि के हो, एमसीसी के हो भनेर भन्यो भने त्यहाँ कुटाकुट भइहाल्छ, त्यहाँ घाँटी सरोकार सुरु भइहाल्छ। उनले भने नेता भुसालले सैद्धान्तिक मुद्दामा बहस सुरु हुँदाका दिन प्रचण्ड र माधव नेपाल लगायतका बीच एकता भएर बनेको नेपाली कम्युनिस्ट पार्टी चार टुक्रामा हुने दावी व्यक्त गरेका छन्। हवस् त, अहिलेलाई साझा न्युजको समय सकिएको छ। यदि तपाईँले हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब, लाइक र सेयर गर्न नबिर्सनुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँको मोबाइलमा आइपुगुन्।